अब सबै पार्टीका उम्मेदवारहरू आफ्ना एजेन्डा र चुनावी घोषणापत्रहरू लिएर जनतामा गइराख्नु भएको छ। यसै सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म लोकेन्द्रराज गिरी पनि समग्र देश र दैलेखलाई विकसित र व्यवस्थित दैलेख बनाउँछु भनेर आफ्ना एजेन्डा तथा घोषणाहरू ल्याएर हजुरहरू समक्ष आएको छु। नेतृत्व गरेको छ, जसले सरकार चलाएको छ, उसले गरेका क्रियाकलापहरूको बारेमा हिजो भएका विगतमा भएका गल्ती कमी कमजोरीहरू देश स्वीकार गर्ने कि नगर्ने र आगामी दिनमा तिनी कमी कमजोरीहरूलाई अब हामी यसरी चाहिँ व्यवस्थित तरिकाले सपार्दै लैजान्छौँ। अब देशका हरेक क्रियाकलापहरू जनमुखी जनउत्तरदायी भएर हामीले चाहिँ निर्वाह गर्छौँ, देशको विकास गर्छौँ, देशको राष्ट्रियता बचाउँछौँ भनेर त्यो पहल र कसम खाने कि नखाने, शपथ ग्रहण गर्ने कि नगर्ने, बारम्बार हरेक कुरामा अहमता छ, हिपोक्रेसीले एकदम हाबी भइसकेको छ। किनकि हिजो जसले सत्तामा थिए, जसले सरकारमा थिए, उनीहरूले नै देशमा सन्धि सम्झौताहरू गरेका छन्। त्यो सन्धि सम्झौता भनेको सरकारभन्दा बाहिर रहेका पार्टीहरूले पक्कै पनि गरेका होइनन्। चाहे त्यो एमसिसी होस्, चाहे एसपिपी होस्, चाहे विभिन्न नदी नालाका सम्झौताहरू हुन्, सबै सरकारमा भएका र तिनी काङ्ग्रेस एमालेहरूले नै गरेको हो। त्यसमा तपाईँहरूले आत्मआलोचना गर्ने कि नगर्ने? बारम्बार जनतालाई चाहिँ यस शब्दजालमा तपाईँहरूले भ्रमित पारिराख्नु भएको छ। तसर्थ पहिला म को हुँ, मैले के गर्नुपर्छ भन्ने कुरा हामीमा आत्मज्ञान हुन जरुरी छ। वास्तवमा हाम्रो देश कमजोर देश होइन। विश्वको तुलना गर्नुहुन्छ भने 250 वर्ष अघिदेखि स्वाधीन र स्वतन्त्र राष्ट्र नेपाल हो। तर पनि अहिले देश तुलना गर्नुहोस् त युरोप, अमेरिका जस्ता विकसित देशहरूसँग तुलना गर्नुहोस् त, हाम्रो नजिकैको छिमेकी राष्ट्रहरू चीन र भारत, जो हिजो आजभन्दा 70 वर्ष अगाडि बेलायत र जापानको उपनिवेश राष्ट्रहरू थिए, तर उनी राष्ट्रहरू अहिले छिमेकी राष्ट्रहरू कहाँ पुगिसके, तर हाम्रो स्वाधीन स्वतन्त्र राष्ट्र देश नेपाल अहिले कुन अवस्थामा छ? हामी युवाहरू यहाँ युवाहरूको भविष्य यो देशमा नभएर देशका नेताहरूले, सरकारमा भएकाहरूले युवा लक्षित कार्यक्रमहरू सिर्जना गर्न नसकेर देशको अर्थतन्त्र धराशयी भइरहेको छ। युवाहरू विदेश पलायन हुनु परेको छ। खै त यहाँ भन्नुभयो, पूर्ववक्ता मित्रले भन्नुभयो, मेरो कार्यकालमा अथवा म चाहिँ हिजो चाहिँ सदस्य रहँदाखेरि विभिन्न विद्यालयहरू सञ्चालन गरे, प्रावि तहमा, मावि तहमा हो, तिनी विद्यालय सञ्चालन भइसकेपछि त्यसबाट उत्पादित जनशक्ति कहाँ छ? दैलेख क्षेत्र नम्बर 2 को विकासका लागि तिनी जनशक्तिहरू अहिले कसरी परिचालन भएको छन्? तपाईँहरूले त्यो महसुस गर्ने कि नगर्ने? तिनी पढे लेखेका युवा जनशक्तिहरू अहिले भारत र खाडी मुलुकहरूमा काम गर्न गइरहेको छन्, आफ्नो जीवन बनाउन गइरहेको छन्। खै तिनी शिक्षा त दियौँ, तर त्यो शिक्षा प्राप्त तिनी युवाहरू कहाँ छन्? तिनीहरूको अवस्था के छ? कहिले लेखाजोखा भयो? हरेक कुरामा चाहिँ भ्रष्टाचार छ, व्यथिति छ, अनियमितता छ। अहिले हाम्रो राजनीतिक संस्कार पनि कति गलत दिशामा गइरहेको छ। देशमा सबै थोक छ, देशमा के छैन? संविधान छ, कानुन छ, स्रोत साधन छ, स्वाधीन र स्वाभिमानी जनता छन्, सक्रिय युवा समूह, ठुलो जमात युवा समूह छ। खै त्यसको परिचालन व्यवस्था कहाँ गयो? त्यसको परिचालन र व्यवस्थापनतिर यहाँका चाहिँ सरकारहरूले सोच्ने कि नसोच्ने? तमाम क्षेत्रको सम्भाव्यता छ, पुरातात्विक सम्पदाहरूको, धार्मिक पर्यटनको सम्भाव्यता छ। यहाँ ठुल्ठुला मेगा प्रोजेक्टहरूको अप्पर कर्णालीदेखि लिएर नङ्गोली हाइड्रो पावर प्रोजेक्टहरू सञ्चालन भइरहेको छ। खै त दैलेखी जनताहरूको जीवनस्तरमा के परिवर्तन भएको छ? विविध समस्याहरूको समाधान कहिले हुने हो? गुठीका समस्याहरू जिउका तिउनै छन्। रैकर सरहको चाहिँ तिरो बारो गर्न नपाएर गुठियार जनताहरू दोस्रो तहका जनता भएर बसिरहेको अवस्था छ। तिनीहरूको बारेमा सम्बन्ध कहिले हुन्छ? युवाहरू त समग्र युवाहरू यो देशमा आफ्नो साथीभाइ, आमा बुवा, दाजुभाइसँग बसेर यहाँ नै के गरी खाने माहौल भएको भए त्यो खाडी मुलुकमा 50 डिग्री तापक्रमको उसमा चाहिँ त्यहाँ गएर चाहिँ रगत पसिना बगाउनु पर्ने आवश्यकता के थियो? का लागि जानु पर्थ्यो। तसर्थ सम्पूर्ण यहाँ उपस्थित आमा बुवा, दाजुभाइ, सदमि तथा बुद्धिजीवीहरूलाई म अनुरोध गर्दछु, बारम्बार अब चाहिँ खालि चुनावी त्यो घोषणापत्र अथवा चाहिँ खालि त्यो बाहिर चाहिँ कुराहरूले मात्र देश परिवर्तन हुँदैन। वास्तवमा युवाहरूको जोस, युवाहरूलाई परिचालन गर्ने, युवाहरू नै देशका खम्बा हुन्। युवाहरूमा भएको क्षमता, योग्यता, जाँगरलाई नै समृद्ध र व्यवस्थित गराउनको लागि प्रयोग गर्न सकियो भने मात्रै हामीले चाहिँ परिवर्तन सम्भव छ।
तसर्थ घोषणापत्रमा सबैका घोषणापत्र आफ्नो आफ्नो तरिकाले राम्रा छन्, तर मन वचन कर्मले साँच्चै जनमुखी भएर भोलि जनताका समस्याहरूलाई म चाहिँ समाधान गर्छु, जनताको म्यान्डेट अनुसार नै यो क्षेत्रको विकास गर्छु भनेर म पञ्चकोशीको शपथ खाएर यहाँ समक्ष उपस्थित भएको छु। अहिलेसम्म कुनै पनि कारण विशेषले म राजनीतिक दलमा आबद्ध भएर राजनीतिक कर्मीको रूपमा कहीँ कतै कुनै पनि त्यस्ता कार्यक्रमहरू मैले गरेको छैन, कुनै लोभ लालचको उसमा चाहिँ राजनीतिमा फसेको छैन र पूर्ण रूपमा म भइकन दैलेखको विकास पूर्ण रूपमा चाहिँ अगाडि बढाउनलाई र दैलेखको पहिचान समग्र देशभरि बनाउनको लागि म पनि यहाँहरू समक्ष सदैव कटिबद्ध रहने प्रतिज्ञा गर्दै अब भोट बदल्नुहोस्, आफैदेखि परिवर्तन हुनुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा भोट हालेर अग्रसर गर्नुहोस् र भोलिका दिनमा यो उम्मेदवार यस्तो थियो ल, यसले चाहिँ साँच्चै युवा सक्षम युवालाई पढाएछौँ भनेर गर्व गराउने त्यो ठाउँ मैले गराउँछु। हस्, धन्यवाद।